अघि एउटा जेनजी र तपाईँको चाहिँ लफडा भयो, कुटाकुट भयो, उहाँलाई चाहिँ प्रहरीले नियन्त्रण गर्नु पर्यो। के भएको थियो खासमा भनिदिनुहोस् त।
जेनजी र को जेनजी भने?
ओ जेनजी जेनजी भन्दै हिँड्नुहुन्छ उहाँ त।
जेनजीको आमा त यहाँ छन्, जेनजी शहीद भइसके कति जेनजीहरू त वा वा गरेर बसिरहेछन्। त्यो विरोधी हो। अस्ति सुदनजी आउँदा पनि विरोध गरिरहेको थियो, एउटा पीडितलाई भेट्न नदिनलाई बाटोबाट फर्काउँदै थियो। अहिले पनि म त्यहाँ बोलिरहेको थिएँ, बसिरहेको ठाउँमा आएर त्यहाँ पसलमा ए भाेगटे मुद्दा किन हालिस् महेश बस्नेतलाई मुद्दा भन्छ ल।
ए
त्यो महेश बस्नेत परिचालित होइन त, सिधै आएर त्यही भन्यो ल, मिडियाले कैद गरे हेर्नु न।
ठ्याक आउने बित्तिकै भोगटीको मुद्दा भन्यो।
ऊ सुईका सुई आएर भने क्या, सुईका सुई केही कुरै होइन, स्वाइँ स्वाइँ हिँडेर आएर सबै त्यसो गर्छ ल, झ्याप्पै आएर यहाँ
कतै महेश बस्नेतबाट परिचालित त होइन नि।
परिचालित हो भनेर अघि नै भनेको छु क्या। त्यो परिचालित नभए उसको मुद्दासँग उसलाई के सरोकार छ त नि?
अब उहाँलाई चाहिँ प्रहरीको नियन्त्रणमा त लिनै सक्यो, अब के हुन्छ त?
अब जेलमा बस्छ, के हुन्छ? प्रहरीले नियन्त्रण लिएपछि के हुन्छ? ससुराली जस्तो पुजारी राख्छ, जेलभित्र राख्छ।
होइन अस्ति
भाइ हो, निकालिदिनुहोस् न, के
तपाईँ निकाल्नुहोस् न। हरेकचोटि आएर अपराध गरेको गरे गर्ने, अपराध कराएको गरे गर्ने, तपाईँहरू यस्तै मान्छे भएको कारणले गर्दाखेरि अपराधीले उन्मुक्ति पाउने र अनि जहिले पनि पीडितले मरेको मरे गर्ने। एउटा महिलामाथि हात हाल्ने आँट कहाँबाट आयो त्यसको? को हो त्यो? दुईवटा कपालको त्यान्द्रो पाल्दैमा त्यो म हुँ मै हुँ भन्ने लाग्छ त्यसलाई? देशमा कानुन छैन? सार्वजनिक ठाउँमा आएर एउटा छोरी मान्छेमाथि पटक पटक के एकचोटि हो र अस्ति पनि त्यस्तै गर्यो। एउटा सुदनजी बिचरा भर्खर 24 घन्टा पनि नपुग्दै आएको मान्छेलाई विरोध गर्न भनेर लाग्ने, अनि अहिले फेरि म बोलिरहेको ठाउँमा आएर ल महेश बस्नेतलाई मुद्दा हालेर त्यसो हजुरबा हो त्यो अपराधीलाई मुद्दा नहालेर त्यसलाई हाल्ने र ऊ गयो त आफै पनि पछाडि नै। अब बस्छ त्यहाँ 24 दिन।
तपाईँ त आएको हो क्या, तपाईँलाई त छुनै नहुने।
ए छोड्ने भनेर तपाईँले नि मलाई पिट्न पायो, जसले पिट्यो नि म पिट्न पाएँ भनेर भन्ने हो र? के बोलेको तपाईँले?
तपाईँसँग त्यो झगडा पर्ने बित्तिकै उहाँ त जेलमा पर्नुभयो। महेश बस्नेतको हालत के छ त्यो देखिराखेका छन्। जो जो छुनुहुन्छ तपाईँको विरुद्धमा त सकिँदैछ होइन।
सुन न भाइ, तिमी एउटा केटी मान्छेलाई हात हाल्न जाऊ त तिमी कहाँ आगोमा पर्छौ कि खरानीमा पर्छौ अनि हेर्छौ, तिमी खरानी हुन्छौ भने धन्न त्यो आगोसम्म परेछ।
त्यो केटासँग त अस्ति पनि तपाईँको झगडा पर्न थालेको थियो होइन खासमा?
मेरो केही झगडा परे होइन। सुदनजीलाई चाहिँ विरोध गर्न आएपछि हामी यहाँ सबजना पीडित छौँ, एउटा हाँस बोकेका जनता, यो पीडितहरूको मलम बनेर आउन लागेको व्यक्तित्वलाई 24 घन्टा पनि भएन विरोध के गर्न गरे नि त? विरोधका लागि विरोध होइन नि त। सुधन गुरुङ जस्तो छोरा पाउन त 3 जुनी तपस्या गर्नुपर्छ क्या यो देशले गृहमन्त्री पाउनलाई त।
त्यो केटालाई चिन्नु भएको थियो कि नै पहिला?
थाहा छैन को यहाँ आउँछ टिका लगाएर तिनवटा त्यहाँ कपाल तेन्दो बारेर सधैँ त्यही एउटै कोट लाएर आउँछ। अब त्यो त एउटा नोटिस त हुने नै भयो, त्यो कोटभन्दा छँदै रहन्छ कि क्या हो? बेलुका जाँदो रहेछ धुँदो रहेछ, बिहान आयो त्यही कोट झल्काउँदै आउँछ जहिले नि।
एउटा कोट किनिदिनुहोस् न त।
तपाईँ किनिदिनु न, म किन किनिदिनु त्यसलाई बेकार।
एउटा कालो कोट किनिदिनुहोस् न त।
तपाईँ किनिदिनु न, तपाईँहरू किनिदिनु न। तपाईँहरूलाई माया लागेर छ, अपराधीलाई प्रोत्साहन दिन मन लागेर छ, तपाईँहरूलाई निकाल्नुहोस् भन्दै हुनुहुन्छ। एउटा अपराधी माइती घरमा एउटा छोरीमाथि हात हाल्न आउँछ भने चाहिँ त्यो अपराधीलाई बचाउ गर्ने तपाईँहरू कस्तो मान्छे? तपाईँहरूको आफ्नो बुझ्नुहोस् त एकचोटि, अलिकति पनि मानवता हुनुपर्छ।
होइन बचाउ होइन, तपाईँले चाहिँ एउटा कोट मात्रै रहेछ क्या हो, अरू रहन्छन् भनेपछि एउटा किनिदिनुहोस् त भनेको सेवा भाव।
भन्न खोज्या तपाईँले नोटिस दिएको थिएन भने नोटिस त सबैले गर्छ, त्यो एउटा कोर्स सधैँ लाएर आएपछि त जसले नोटिस गर्छ नि, गर्दैन
अब प्रसङ्ग बदलौँ। गृहमन्त्री अस्ति यहाँ आउनुभयो, पीडितहरूलाई भेटेर जानुभयो, तर धेरै पीडितहरूले हामीलाई त धम्काउन आउनुभएको रहेछ। अब एक एक गर्दै बोलाउँदै जेल हाल्छौँ कि यो छोड्नुहोस् कि जेल हाल्छौँ भन्नुभयो भनेर आएको छ।
भन्नु भएन। सुधन गुरुङले कहिले पनि त्यो भन्न सक्नु हुँदैन, भन्नु हुँदैन र गर्दैन। एक कुरा म लेख्छु, कसैले पनि भनेको छैन, मलाई भनेन,
तर यहाँ पीडितले भन्नुभयो नि त।
भर्खरै भन्नुभयो।
म नि पीडित हो, मलाई भनेको छैन। कहाँ कसलाई भन्नु?
तपाईँ सुधन गुरुङको अन्धभक्त हो?
सुधन भक्त, सुधन गुरुङको होइन, सुधन गुरुङले गरेको कार्यप्रतिको अन्धभक्त हो। कसैले केही भन्छ भने सुधन गुरुङले गरेको राम्रो कामको अन्धभक्त हो। गलत गर्नुभयो भने हामी खबरदारी गर्छौँ।
ल 5वटा राम्रो काम भनिदिनुहोस् न त।
सुन्नुहोस् म भन्दैछु, 5वटा राम्रो काम के गर्ने भने कार्यकारी प्रधानमन्त्रीलाई खराब ध्या बनाएर भित्र हालिसक्नुभयो, गृहमन्त्रीलाई हालिसक्नुभयो,
ए पक्राउ गर्नु कसैलाई पक्राउ गर्नु राम्रो काम हो त्यो?
किन होइन राम्रो?
तपाईँलाई पक्राउ गर्यो भने राम्रो हुन्छ यहाँ?
के सुन्नुहोस्, मैले गल्ती गरेँ भने मलाई पक्राउ गर्यो भने एकदम राम्रो काम हो, स्वागतयोग्य काम हो। यहाँ मैले कसैलाई अपराध गर्छु, कसैलाई कुट्छु, कसैलाई केही गर्छु, अपशब्द बोल्छु, यो तथा नाम गर्ने ठाउँ होइन। अनि शहीद बनाएका छन् 76 जनाको रगतलाई ऊ बनाएको छ यो कार्यकारी प्रधानमन्त्री उसले।
होइन, केपी ओली दोषी भएको भए त अहिलेसम्म जेलमा हुनुपर्थ्यो, तत्काल छोड्या होइन।
यो न्यायालय त उनीहरूकै छ नि त, भर्ती केन्द्र।
अनि प्रधान न्यायाधीश नयाँ नियुक्ति भए थाहा पाउनु भएन तपाईँले?
प्रधान न्यायाधीश मात्रै भएर हुँदैन क्या, यो टाउको मात्रै भएर हुन्छ त। मेरो हात खुट्टामा लागेका रोगहरू त जथाजथै भएपछि के गर्नु त? यो टाउको मात्रै सध्य भएर हुन्छ? हात खुट्टाका रोग फाल्न बाँकी छन् दुई चारजना छन्।
होइन, महेश बस्नेत त भनिसके 6 महिनाभित्र यो सरकार ढल्छ भनेर भनिसक्नु भएको छ।
अब महेश बस्नेतलाई गएर सोध्नुहोस् भने भए, र भने भए फेरि सोध्नुहोस् किन ढल्छ भनेर।
उहाँले भनिसक्नु भयो नि।
अब उसलाई थाहा छ नि त राम्रै, उहाँ के अरे गृहमन्त्री को बन्छ अरे भन्दै थियो, श्रीमतीलाई जेलबाट आएर भात पकाएर गृहमन्त्री बन्यो। अनि त्यहाँबाट 2/3 लिएर आउँछु भन्थ्यो, 3 जति सबै हटाएर 2 मात्रै लिएर आएर जनताले सडकमा ढलाइदिए, 2/3 आइगयो। अब प्रधानमन्त्री बन्छु भन्दै थियो, कारागारतिर खोज्यो होला, 6 महिनामा उसले त्यही देखायो होला सपना।
प्रधानमन्त्री बन्छु नै रे
बनाइदिनुहोस् न तपाईँहरूले गएर भने, कारागारको त जसले पनि बनाइहाल्छ, त्यहाँ भाइ बहिनीले बनाउला न अलिअलि, किनभने नेता हो भन्ला।
भनेपछि महेश बस्नेत जेल चलाउनुहुन्छ होइन?
महेश बस्नेतको अपराध कराउँछ, कुकर्मको फल पाउँछन्, जेल चलान हुने, पूर्वपक्षमा राख्ने, के गर्ने भन्ने कुरा चाहिँ अदालतले गर्छ। हाम्रो अपराध र हामीले हालेका मुद्दाले चाहिँ ऊ आजीवन जेलमा हुन्छ।
तपाईँलाई चाहिँ काहीँ कतै मनको कुनामा माया छैन महेश बस्नेतप्रति?
तपाईँलाई होला मनको कुनामा, मेरो मनै छैन, कहाँ कुना हुन्छ?
होइन, कुनै बेला तपाईँले महेश बस्नेत नै मेरो जिन्दगीको भगवान हो भनेर भन्नुभयो नि।
भगवान् त तपाईँहरू मानिरहनु भएको छ नि, प्रधानमन्त्री बन्छ भने यत्रो गुणगान गाउँदै हिँड्नु भएको, मेरो के भगवान्, अपराधी हो मेरो त।
कुनै बेला अहिले अपराधी मान्नुहुन्छ, कुनै बेला महेश बस्नेत भन्दा मेरो यो संसारमा कोही ठुलो मान्छे छैन, भगवान हो भनेर भन्नुभयो नि।
त्यो एउटा क्लिप ल्याउनु नि त मलाई, एउटा क्लिप तपाईँ ल्याउनुहोस्, तपाईँले सोध्नु भएको छ, पहिला हिस्ट्री पढेर आउनु, एउटा क्लिप मलाई
भन्नुहोस्।
यसो तपाईँले पनि त सुधन गुरुङलाई भगवान मानिरहनु भएको छ त।
ल्याउनु।
तपाईँले भर्खरै अभिव्यक्ति दिनुभयो होइन?
कसले भगवान् मानेको छ? सुधन गुरुङ कहिले पनि भगवान् हुन सक्दैन।
किन तपाईँले भर्खर भन्नुभयो त ऊ जस्तो भगवान त जन्मिनै सक्दैन भनेर भन्नुभयो त।
मैले भगवान् भने सुधन गुरुङ जस्तो व्यक्ति जन्मिन सक्दैन भनेको। तपाईँ कान चाहिँ अलि अर्को लाएर आउनु है, कान अलि झिर्ने खोज्छ भने
होइन, जन्मिन नसक्ने व्यक्ति चाहिँ भगवान नै हुन्छ।
हुँदैन, कसैले हुँदैन। मान्छे पनि जन्मिन सक्दैन, एउटा इतिहास लेख्ने व्यक्ति कोही पनि जन्मिन सक्दैन, बुझ्नुभयो नि।
जन्मिनै नसक्ने व्यक्ति त भगवानै हो नि।
सुधन गुरुङले धेरै राम्रो काम गर्नुभयो।
जन्मिनै नसक्ने व्यक्ति त भगवान हो नि, होइन र?
तपाईँहरूको लागि भगवान् होला, मेरो लागि चाहिँ व्यक्ति हो। एउटा यो देशको छोरा हो, दाजुभाइ हो। हामी त गृहमन्त्री भन्दा पनि दाजुभाइको संज्ञा दिन्छौँ उहाँलाई। एउटा हामी जतिको युवा केही गर्छु भनेर आउनु भएको छ, गोर्खाको छोरा, एउटा यङ जेनेरेसन गुरुङको छोरो, म केही गर्छु भनेर उहाँले आँट र साहस बोकेर आउनु भएको छ। उहाँले गर्नुभएको राम्रो कामको लागि अन्धभक्तको रूपमा हामी पिलर बनेर सपोर्ट गर्छौँ। गलत गर्नुभयो भने फेरि उहाँको हामी जतिको विरोधी कोही पनि भन्दैन।
होइन,
मैले तपाईँलाई यहाँबाट आह्वान गर्न चाहन्छु, अब साँच्चीकै पीडितले न्याय पाएन र फेरि पनि यो माइती घरमा हरेक महिला दिदीमाथि, दिदीबहिनीमाथि हातपात हुन्छ र यो सरकार ठुलो ठुलो हेरेर बस्छ भने म 77 जिल्लाको दाजुभाइ दिदीबहिनी पीडित दिदीलाई यो माइती घरमा सम्मेलन गरेर देखाउँछु। त्यसपछि यो सरकारले कसरी थिच्छ त्यो हामी हेर्छौँ, हामी हेर्छौँ, दाजुभाइकै रूपमा हेर्छौँ हामी।
तपाईँले सुधन गुरुङलाई भाइ मान्नुहुन्छ है? के छ तिहारमा भाइटिका लाउने हो?
मैले मात्रै होइन, धेरैजना हेर्छौँ। तपाईँलाई नि म भाइ भन्छु, टिका लाउन आउनु भएको किन दिदी भने मलाई?
होइन होइन होइन, भाइ भनिसकेपछि त्यसो
बोलायो भने आउने होला नि त।
दाजुभाइको सम्बन्ध हुन्छ नि मान्छेहरूलाई, दाजुभाइ दिदीबहिनी भन्नु न।
सुधन गुरुङलाई बोलाउनुहुन्छ कि नै भाइटिकामा भन्नु?
तपाईँ टिका लाउन आउनु भएको छ दिदी भन्नलाई किन भने दिदी? मलाई एन्सर दिनु त।
होइन, तपाईँले त भाइ मान्नु भएको छ नि त, आफ्नै भाइ मान्नु भएको छ।
किन तपाईँलाई नि मैले भाइ भन्छु नि, तपाईँ टिका लाउन आउनु भएको भाइ?
मलाई भन्नुमा मात्र के मान्नु भएको छ गृहमन्त्रीज्यूलाई?
ए बाबा, गृहमन्त्री हो, देशको गृहमन्त्री, हामीले यसै त हामीले रेस्पेक्ट गर्नुपर्ने मान्छे हो।
तपाईँले त माइती भन्नुहुन्छ नि त।
दोष हो, माइती हो सुधन गुरुङ, यो पीडितको माइती हो।
अनि तिहारमा भाइटिका लाउनु माइती जाने होइन?
हो
माइती भएको भए किन सबैलाई बोलाउँदै धम्काउँदै गर्नु भएको छ त?
के भनेर धम्काउनु भयो?
तपाईँहरू त्यहाँबाट उठ्ने भए उठ्नु,
भन्नु भएको छैन। तपाईँहरूको मागको सुरुवात गर्छु, म आइसकेँ, तपाईँहरू रोडमा नबस्दिनुहोस् भनेर एकाएक बोलाएर उहाँहरूको कुराको सम्बोधन गर्दै जानुभएको।
होइन भने धम्काउने क्षेत्र बनाउने पनि त कुरा ल्याउनु भएको रहेछ नि त उहाँले।
ए त्यो बहिनी सुधन भाइलाई के अरे धम्काएर पठाएको हो, उहाँ त हाँसेर जानुभएको छ।
अहिले भर्खर पीडितले भनिरहनु भएको छ, तँलाई जेल हालिदिन्छु भनिरहनु भएको छ।
खोइ कसले भन्नुभएको छ मैले सुने छैन, म यो कुरामा मलाई टिकेर तपाईँलाई भने भएर थाहा छैन, मलाई भन्नुभयो।
जेनजीहरूलाई लगेर जेल हालेर क्या, जेनजीहरूलाई लगेर जेल हालेर सुधन गुरुङले
जेएनजी त पहिला नै परे, सुधन गुरुङले हाले होइन।
होइन, अस्ति राँके जुलुस गरिरहेको थियो नि त।
900 अब यो माइतीघर जस्तो संवेदनशील ठाउँमा ती 3 महिनाको 2 महिनाको बच्चा छन्, अनि तिनीहरूलाई त्यो उनीहरूको संवेदनशीलता नहेरिकन राखे जुलुस गर्ने ठाउँ हो त।
अजय सोडारीहरू
विरोध गर्न पाइन्छ, लोकतन्त्रमा गर्न पाइन्छ, आफूलाई चित्त बुझेका छैनन् भने कतिपय बुँदाहरूमा बोल्नु, तर त्यसरी राखे जुलुस गर्ने यहाँ संवेदनशीलता चाहिँ हेर्नु पर्थ्यो भन्ने भनाइ हो। उहाँहरू केही समयपछि छुट्नुहुन्छ होला।
तपाईँले होइन यो रासोपा बालेन सरकारको एकदमै तारिफ गरिरहनु भएको छ नि, होइन?
मैले रासोपा बालेन सरकार कसैको पनि गरेको छैन, राम्रो काम गरेको छु।
अर्को चुनावमा तपाईँ रासोपाबाट टिकट लिन पो यसो गरे हो कि भन्छन् नि मान्छेले।
मलाई लिनै परेको छैन टिकट, लिने भए सामान पातिका लिएर यति बेला सदनबाट बोल्थ्यो शाेभा पाठक, सडकको सरकार बनाएर बस्दैन थियो, बुझ्नुभयो नि।
समानुपातिकको अफर आएको थियो, त्यसो भए
समानुपातिकमा जान्थ्यो होला, प्रत्यक्ष फाइट गर्थ्यो होला।
अफर आएको थियो कि थिएन भन्नुहोस् न।
सुन्नुहोस् न, कसैले अफर गर्ने होइन, शाेभा पाठक फाइट गरेर लिन सक्ने टिकट लिन सक्ने मान्छे हो।
ए राजसभाभित्र फाइट गरेर समानुपातिक लिन सक्ने ल्याकत छ तपाईँको, छ होइन?
किन सकिँदैन? हामी लड्न सक्दैनौँ।
तपाईँ भक्तपुरबाट पनि लड्नु भएको,
राजसभाभित्र राम्रो व्यक्ति त हामी पनि आउँछौँ, हामी पीडितको मुद्दा बोल्छौँ भन्दा के मलाई रजिबीजीले छोड्नुहुन्थ्यो त? बालनजीले रोक्नुहुन्थ्यो त? कसैले रोक्थ्यो त? रोक्दैन थियो नि त। म आफू नगएको हो। उहाँले
तपाईँ आफै लड्नुभयो।
ए अब कहिले प्रवेश गर्ने त राजसभा भन्नुहोस्?
राम्रो काम गर्नुहुन्छ भने पार्टी यो र त्यो होइन। मलाई राजसभा प्रवेश गर्नु नै छैन क्या। राजसभा प्रवेश गर्नुपर्छ र भने राम्रो कामको समर्थनको लागि हामी जहिले पनि गर्छौँ।
तपाईँ तयारीमा हुनुहुन्छ नि त्यसो भए?
हामी जहिले पनि रासोपा होइन, यो सरकारले गरेको कामको लागि समर्थन गर्छौँ, गलत कामको लागि खबरदारी गर्न पनि तत्पर छौँ।
होइन, राजनीतिमा चाहिँ जानुहुन्छ कि हुँदैन तपाईँ?
म राजनीति नै गरेको मान्छे, राजनीतिबाट उहाँहरूको चाहिँ प्रतिस्पर्धामै उत्रेको छोरी, तपाईँहरू के भन्नुहुन्छ? हामीले त
तपाईँ कति भोट ल्याउनु भयो?
त्यसो भए नयाँ पार्टी
कति भोट ल्याउनु भयो?
मलाई अब तपाईँले भोटको कुरा नगर्नुहोस्।
खोल्दै हो तपाईँ?
भोट त मैले सबैभन्दा धेरै ल्याएर राजीवजीलाई जिताएको देख्नु भएन? हामीले अपराधी हराउन गएका थियौँ के।
होइन, तपाईँले चाहिँ जुत्ता जेन्जीको जुत्ता लिनुभएको थियो,
तपाईँको जुत्ता चिन्हमा कति आएको भन्नु?
सुन्नुहोस् न, मैले भोट मेरो लागि मागेको थिइनँ नि त, तपाईँहरू सबैजनालाई थाहा छ यो कुरा।
कति ल्याउनु? ए, राजीव खत्रीको लागि माग्नुभयो।
यो कुरा त मान्छेलाई राजनीति भनेको रणनीति हुन्छ।
ए राजीव खत्रीको लागि आएको भोट तपाईँको होइन त्यो?
त्यो मेरो मात्रै होइन, परिवर्तनको पक्षको र अपराधी हराउको पक्षको भोट हो।
तपाईँको जुत्ताको चिन्हको कति आएको थियो?
मलाई थाहा छैन, तपाईँहरू सोध्नुहोस्, हामीले मागेकै छैन भोट, मलाई लाग्दैन कति आएको थियो के गरेको थियो, तपाईँहरू सोध्नुहोस् क्या, त्यसको भ्यालु छैन।
जुत्ता अङ्कित साडी लाएर तपाईँ हिँड्नुहुन्थ्यो चुनावभरि।
तपाईँ सुन्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँले यो कुरा सोधिरहँदाखेरि त्यो जेएनजीको मर्म र भावनामाथि चोट पुर्याउँदै हुनुहुन्छ। एउटा कुरा बुझ्नुहोस्, मैले कमसेकम तपाईँ होइन होइन नभन्नुहोस्, तपाईँ धेरै जान्ने भने राम्रो हुँदैन पत्रकारज्यू, तपाईँलाई म राम्रैसँग भन्छु, तपाईँलाई एउटा भाइको दर्जा पनि दिइरहेको छु।
होइन
त्यो जेएनजीको रगतमाथि तपाईँहरू कोही खेल्न खोज्नुहुन्छ भने त्यसको विरोधी म हो।
होइन, खेल्ने कुरा होइन, तपाईँको भोट कति आयो भनेर सोध्न पाउनु पर्यो नि त, पाइयो नि त, प्रश्न सोध्न पाइयो नि।
किन भनिरहनुहुन्छ तपाईँ? तपाईँलाई कति भयो, 6 महिना भइसक्यो अब भोट चुनाव भएको, मैले भनिसकेँ सबैभन्दा धेरै मत लिएर राजीव खत्रीलाई जिताएँ, मेरो मुद्दाले जित्यो, त्योभन्दा बढी के भनौँ तपाईँलाई? मैले मेरो मुद्दाले जितेको छ, म खुसी छु सबैभन्दा।
ए तपाईँको मुद्दाले तपाईँले हारे पनि होइन,
आफ्नै भोट पनि थाहा छैन तपाईँलाई?
राजीव खत्री भनेको मै हो, बुझ्नुभयो नि। यसरी राजीव खत्रीले ल्याएको मुद्दा मेरो भयो।
तपाईँलाई आफ्नै भोट थाहा छैन भन्ने आयो क्या यहाँ।
आफ्नो दमले चाहिँ ल्याएको भोट होइन त्यसो भए त।
के भन्नु पऱ्यो?
राजीव खत्रीको आफ्नै दमले ल्याएको भोट होइन त्यसो भए।
आफ्नो दम होइन, परिवर्तनको पक्षमा आएको भोट हो।
यदि तपाईँले सपोर्ट नगरेको भए राजीव खत्रीको भोट यति आउँदैन थियो होइन?
त्यसो भए
आउँथ्यो, अब जित्नुहुन्थ्यो, तर त्यति नै भोट आउँथ्यो भन्ने चाहिँ होइन, जित्नुहुन्थ्यो उहाँले।
यदि त्यसो हो भने अब गृहमन्त्री तपाईँले गृहमन्त्रीको धेरै चर्चा गर्नुभयो, तर गृहमन्त्रीलाई केही केही काण्डहरू लागेका थिए, आफै दूतले नुहाएर पठायो भन्ने आरोप छ।
तपाईँको पक्षकाले नै राजीव खत्रीलाई हाले है।
दुध खै मैले दुधले नुहा त देखाएको छैन, सेतो भएर आउनु पर्ने, लुगामा त दागै लागेको थिएन, तपाईँले कसरी देख्नुभयो थाहा भएन।
यो त हो नि, मान्नुहुन्छ?
त्यस्तै हो, अरूले लगाएका काण्ड र त्यो दुधले नुहा भन्नुहोस् त्यही नै हो।
गृहमन्त्री भएको मान्छेलाई कम्तीमा छानबिन समिति बनाउँदाखेरि आफ्नै पार्टीको बनाउनु भयो नि त उहाँहरूले।
गरेको थियो त त्यत्रो 1.5 महिना लाएर गएर देख्नु भएन। अनि उहाँहरूकै टुसार मेजोरिटी छ त तपाईँ पार्टीको बनाइदिनु त भने के कुरा गरे तपाईँले?
संसदीय समिति बनाउनु पर्थ्यो भन्ने छ।
संसदीय समिति भन्ने नै छैन, चारवटा तिनवटा जो बोकेर आएको छन् त्यही पनि रोइलो गरेर संसदमा बोलिरहेको छन्, कसलाई भन्नु? खोइ को छ?
यदि गलत गरे हो भने त कारबाहीको भागीदार हुनु पर्दैन भनेको।
उहाँले गलत गरे भए हुनुहुन्थ्यो, गलत गर्नु भएको थिएन, त्यही भएर क्लिन चिट पाउनुभयो उहाँलाई हामी
अब भन्नुहोस्, अन्त्यमा भनिदिनुहोस्, आज पक्राउ परेका जेनजी कहिले फिर्ता हुन्छन्?
खोइ के थाहा कहिले हुन्छ, अपराध जहिले सकिन्छ त्यहिले फिर्ता हुन्छ।
फेरि उहाँ निस्किनु भयो भने फेरि झगडा पर्ला फेरि तपाईँहरूको।
तपाईँ छुट्याउन आउनु नि त,
हामीले छुट्याउनु भन्ने कुरै हुँदैन नि।
किन तपाईँहरूको काम के हो, मानवता छैन?
होइन, हाम्रो त रिपोर्टिङ गर्ने काम हो, फिल्डमा आइसकेपछि रिपोर्टिङ गर्ने हो।
ल हामी छुट्याउँला, तपाईँ झगडा चाहिँ नगर्नुहोस्, त्यो भाइलाई चाहिँ छिटै निकालौँ।
भाइ? तपाईँको यो खबरदार, यो जे लेखेको छु त्यही हाल्नुहोस्। कसले गरे झगडा? माइती घरमा आएर बसिरहेको मान्छे गरिरहेको झगडा नगर्नुहोस् भन्ने तपाईँ कसले गरे त झगडा, कसलाई भनेको?
होइन झगडा भनिन, अब चाहिँ झगडा नगर्नुहोस् न। त्यो भाइलाई चाहिँ भनेको अब झगडा न, तपाईँलाई पनि त भन्नु पर्यो नि त, तपाईँ पनि त हो नि त,
अनि मलाई चाहिँ किन भने त भने त्यहाँ गएर भन्नु जानु, मैले गरे हो झगडा?
होइन होइन, शोभा दिदीले गरेकै होइन।
बट्टा कुरा गर्छौ यार,
तपाईँहरू दुईजनाको पर्या हो नि।
कसरी दुईजना पर्यो? एकजना बसिरहेको ठाउँमा आएर एकजना हान्दा दुईजना पर्यो। चाहिने कुरा र हुने कुरा गर्नुहोस् है तपाईँहरू, एकदम सभ्य बन्नुहोस्।
अब
होइन, जस्तै अब एउटा कुरा
तपाईँलाई म एउटा कुरा सिकाउँछु, म तपाईँहरूभन्दा राम्रै मिडियाको, म आफू पत्रकारिता राम्रो बुझेको, आचार संहिता नियम सबै कुरा बुझ्छु म। योभन्दा बाहिर गएर क्वेसन नसोध्नुहोस्।
होइन, अब एउटा कुरा सोधौँ न, सुन्नु न,
मैले गरेको झगडा हो, माइतीघर मण्डला जस्तो ठाउँमा हामी बसिरहेको ठाउँमा एउटा छोरा मान्छे बाहिरबाट आएर त्यो आक्रमण गरिरहेको छ अनि झगडा भन्ने तपाईँहरू।
तपाईँमाथि हातपात भयो, तपाईँमाथि हातपात गर्ने व्यक्तिलाई अब त छुटाउनुहोस् भन्न खोजे हो क्या हामीले।
अनि तपाईँ छुटाउनु नि त जानु, तपाईँ छुटाउनु त तपाईँ जानु, हातपात गर्नेलाई छुटाउँदै हिँड्ने तपाईँहरू अपराधी हो।
तपाईँ पानी मुनि गए पनि छोड्नुहुन्न होइन उसलाई?
तपाईँ जानुहोस्, तपाईँहरू त भोलि कुमार थापालाई पनि छुटा भन्दै जानुहुन्छ होला, ईश्वरी बहिनीलाई मारे जस्तो।
होइन, त्यस्तो मान्छे त मारेका छैनन् नि त त्यो भाइले।
त्यही मोर भने हो शोभा पाठकलाई। ए मान्छे मरेपछि चाहिँ न्याय खोज्ने हो यो समाज?
ए भनेपछि मान्छे मार्नेसम्मको अपराध गरे उनले?
मान्छे मारेपछि गर्ने हो भने त्यो भाइले त्यहाँ रडले हानेको थियो, बिचरा उसको हात भाँचिएको थियो, अनि उसलाई घाँटी नै नकाटे भए चाहिँ थुन्नै पर्दैन थियो भन्ने हो कुमार थापालाई।
होइन, त्यस्तो त होइन।
यही हो भनाइ। अनि के भन्नुभयो त?
भनेपछि उसलाई पानी मुनि गए पनि छोड्नुहुन्न तपाईँ।
मैले नछोड्ने होइन, अपराधले छोड्दैन भाइ। लाउ तिमी धेरै जान्ने भएर नबोल ल।
हस्, धन्यवाद, धन्यवाद।
जाऊ।